वंशी विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर जगत नियन्ता हुने श्री हरि प्रभु परमात्माका सुदिव्यमय चरणकमलमा यो पाँच भौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा शतदण्डवत नमन प्रणाम गर्दै आज विशेष मार्गशीर्ष मास महात्म्य यानि कि मंसिर मास महात्म्य श्रवण गर्दै आइरहेका छौँ। विशेष गरी श्रवण गर्नुहुने सम्पूर्ण सामाजिक सञ्जाल युट्युबको मार्फत श्रवण गर्नुहुने सम्पूर्ण भक्तिमती माताजीहरू, सम्पूर्ण भक्त सज्जन महानुभावहरू सबै सबै राधे राधे अभिवादन टक्राउन चाहन्छु। हिजोको दिनमा हामीले 11औं अध्याय कथा प्रसङ्ग श्रवण गरेका थियौँ, जसमा वीरबाहु नामका राजा र ऋषि भारद्वाजको कथा प्रसङ्ग आएको थियो। वीरबाहु नामका राजा अत्यन्त धार्मिक वैष्णव राजा थिए। उसको राज्य सञ्चालन, उनको राज्यमा भारद्वाज ऋषि आइपुग्नु भएको थियो र ती वीरबाहु नामका राजाले प्रश्न गरेका थिए, हे गुरुदेव, मैले किन यति ठुलो साम्राज्य राज्य मैले प्राप्त गरेँ, यति ठुलो श्री, यो राज्य श्री मलाई कसरी प्राप्त भयो होला, मैले पूर्वजन्ममा के राम्रो कर्म गरेका थिएँ होला, यसको बारेमा बताइदिनुहोस् भनेर भन्दा भारद्वाज ऋषिले दीर्घबाहु नाम गरेका राजाका पूर्वजन्मको कथा वृत्तान्त सुनाउँदै हुनुहुन्थ्यो। यदि यो हिजोको अध्याय श्रवण गर्नुभयो, श्रवण गर्नुहोला। अनि त्यो हिजोकै अध्यायको प्रसङ्गमा श्रवण सुरु भएर आजको 12औं अध्यायको कथा प्रसङ्ग सुरु हुन्छ। देव शर्मा नाम गरेको ब्राह्मण र यी दीर्घबाहु नामका राजा चाहिँ पूर्वजन्ममा शूद्र थिए भनेर भारद्वाज ऋषिले बताउनु भएको छ। अब देव शर्मा नामको ब्राह्मणले अगाडि भन्नुहुन्छ, तवे दृशिमतिं जातः सहसा केशवोपरि एतस्मा मे गतं पापं पूर्वजन्म सतोद्भवम् भन्न लाग्नुभयो। यस प्रकारले भगवान केशवमा तिमीले सधैँ प्रीति राख्नेवाला, श्रद्धा भक्तिमा गर्नेवाला, भगवानलाई दर्शन गर्नेवाला, त्यस्तो कारणले गर्दा तिम्रा सबै पापहरू त नाश भए, सबै पापहरू विनाश भएर गए। अगाडि भन्नुहुन्छ, बिना व्रतैर्विना तीर्थै मुक्तस्त्वं पापकोटिभिः ममातिथ्येन भक्त्याश्च जातं तव हरे पदम। ब्राह्मण देवता अगाडि भन्नुहुन्छ, तिम्रो व्रत नगरिकन, तीर्थ नगरिकन करोडौँ पापबाट पनि मुक्त भयौ भनेर भन्दै हुन्छ। यस्तो प्रकारले तिमीले चाहिँ, किनभने तिमीहरूले मेरो चरण कमलमा दण्डवत गर्यौ, मलाई विभिन्न प्रकारका भोजन आदि ग्रहण गरायो, खुवायो, त्यसै कारणले गर्दा यो पुण्यको प्रभावले अब तिमीमा शुद्ध बुद्धि प्राप्त भयो। तिमी पाप कर्ममा रत थियौ, तिमीले नराम्रो कर्म गर्यौ र पनि आज मेरो दर्शन हुँदाखेरि यी देवशर्मा नामका ब्राह्मणलाई भोकले जङ्गलमा लडेको बेला ती शूद्रले उठाएका थिए, रक्षा गरेका थिए। त्यसै कारणले यो कथा प्रसङ्ग बुझ्नका लागि अघिल्लो अध्याय कथा प्रसङ्ग श्रवण गर्नुपर्छ अनि बुझिन्छ। यस्तो प्रकारले अगाडि भन्थे ब्राह्मण देवताले ती शूद्रलाई भन्दै हुनुहुन्छ, हे शूद्र, तिमीले धेरै सुन्दर कर्म गर्यौ, त्यसै कारणले गर्दाखेरि तिमीलाई अब सबै तिम्रा पापहरू सफा भए, किनकि तिमीले मेरो सेवा गर्यौ, मलाई जल दियो, मलाई फल खानको लागि दियो, त्यसै कारणले गर्दाखेरि तिम्रा सबै पापहरू सबै पखालिए, अब तिमी पुण्यात्मा भयो, पवित्र भयो भन्न लाग्नुभयो। अगाडि भन्नुहुन्छ, अब म तिमीलाई पूर्वजन्मको सारा वृत्तान्त सुनाउँछु, राम्ररी ध्यान दिएर सुन भन्न लाग्नुभयो। तिमी पूर्व जन्ममा अवन्तीपुर नाम गरेको बस्तीमा, नगरमा बस्दथ्यौ। त्यहाँ अत्यन्त धर्ममा तत्पर रहने ब्राह्मण थियौ तिमी। तिमी अत्यन्तै राम्रो शील स्वभावले युक्त भएका थियौ र त्यहाँ एकदम ब्रह्मचर्य व्रतमा रहने, एक पत्नीले एउटा आफ्नो पत्नीसँग मात्र रमण गर्थ्यौ। यस्तो प्रकारले तिमी अत्यन्त सधैँभरि एकादशीको व्रत गर्थ्यौ। एकादशी र दशमीले युक्त भएको तिमीले एकपटक सधैँभरि तिमीले राम्रो एकादशी, अखण्ड एकादशी व्रत गर्थ्यौ, तर एकपटक तिम्रो भुलवश के भयो भने दशमीले छुएको एकादशी तिमीले व्रत बस्यौ, दशमीले स्पर्श गरेको वृद्धा एकादशी तिमीले व्रत गर्यौ। त्यसै व्रतले गर्दाखेरि त्यो व्रत पुण्य नभएर पापमा परिवर्तन भयो। यस्तो प्रकारले त्यसै कारणले गर्दा यहाँ भन्नुभएको छ, एकातु द्वादशीं विष्णु कृताचं दशमी युतां तत्पापस्य प्रभावेन समस्तं सुकृतं गत। तिमीले धेरै जन्मसम्म गरेका पुण्य जति जुन दशमीले स्पर्श गरेको एकादशी लिनाले गर्दा सबै पुण्यहरू पनि पापै पाप भए, तिम्रो पुण्य सबै सखा भयो। यस्तो प्रकारले भनिदिनु भयो। तिमीले गरेको सबै पुण्य कर्महरू विफल भएर गए र तिमीले शूद्र स्त्री पनि प्राप्त गर्यौ, शूद्र स्त्रीसँग तिम्रो विवाह भयो, मृत्युपछि पनि तिमीले हजारौँ वर्षसम्म नरकको वास मिल्यो भनेर ती शूद्रको पूर्व जन्मको कथा यी देवशर्मा नामक ऋषिले बताइदिँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, यस कारणले यस प्रकारले पूर्व जन्ममा तिमीले आचरण धेरै आचारमा नरहिकन द्वादशीले युक्त भएको एकादशीको व्रत गर्नुपर्थ्यो, तर तिमीले दशमीले छुएको एकादशी व्रत गर्नाले गर्दा यस्तो प्रकारको तिमीले दुःख पायो भन्न लाग्नुभयो। अगाडि भन्नुहुन्छ, हे वत्स, त्यसबेला विदर्भ नगरमा तिम्रो छोराको छोरो यानि कि तिम्रो नाति, तिम्रो छोरीको छोरो नाति चाहिँ अगाडि भन्छ, प्रदत्तं तेन तत्पुण्यं मखण्डैकादशी व्रतं धर्मो प्ररिजति जात जात पापस्य संशयः भन्न लाग्नुभयो। तिमीले चाहिँ जुन अखण्ड व्रत नगरिकन दशमीले छुएको एकादशी व्रत गरेको थियौ, तर तिम्रा छोरीका छोरा जुन त्यो नाति थिए उसले चाहिँ पुण्यात्मा द्वादशीले स्पर्श गरेको अखण्ड एकादशीको व्रत गरेका थिए। उसले नि अखण्ड एकादशी व्रतको पुण्य, त्यो पुण्य तिमीलाई प्रदान गरे। त्यसै कारणले गर्दा फेरि तिमीलाई सम्पूर्ण पापहरू नाश भएर अर्काले दिएको एकादशी व्रतको प्रभावले गर्दा तिमी फेरि पुण्यात्मा भयो भने यस्तो प्रकारले भन्न लाग्नुभयो। त्यो अखण्ड एकादशीको व्रत पुण्य उद्वारा उसलाई प्रदान गरिएको हुनाले तिमी फेरि धर्मात्मा तकलियौ, सबै पापहरू विनाश भएर तिमी फेरि पुण्य र पवित्र हुन लाग्यौ भने यस्तो प्रकारले ब्राह्मणले भन्दै हुनुहुन्छ। यस्तो प्रकारले गर्दा अब परिमार्जन गरेर तिमीलाई यमराजले पनि अब दर्शन गर्न नसक्ने भए। त्यसो यमराजले पनि यसो नरक घुमाएर फेरि तिमीलाई स्वर्गैतिर पठाइदिए। यस प्रकारले ती दुईको कुराकानी भइरहेको बेलामा त्यसै समय भगवान नारायण पनि त्यहाँ आइपुग्नुभयो र भगवान नारायणलाई सबैले साष्टाङ्ग दण्डवत गरे, प्रणाम गरे। यस्तो प्रकारले त्यसपछि भगवान नारायण पनि त्यहाँ सबैले आशीर्वाद प्रदान गरेर त्यहाँबाट बिदा हुनुभयो। त्यसैले दशमी विद्या एकादशीको व्रत कहिले पनि नगर्नु भन्नुहुन्छ यहाँ। दशमीं वेदजं पापं तव शूद्रं लयां गतः व्रतं कृत्वा ददौ पुण्यं दौहित्रस्तेन तारितः, दौहित्रस्तेन तारितः भन्दै हुनुहुन्छ। हे शूद्र, तिमीलाई त्यही दौहित्र यानि कि छोरीको छोरो तिम्रा नातिले गर्दाखेरि तिमीलाई आज तर्यौ, त्यो नरकको यमराजले तिम्रो दर्शन मात्र गर, यमराजले यातना दिन पाएन। त्यसै कारणले गर्दाखेरि दशमीले छुएको एकादशी व्रत नगर्नु। जुन दशमीले छुएको एकादशी त्यो विद्या एकादशीको व्रत गर्यो भने त्यो पुण्य हुने होइन, त्यो पापमा बदलिनेछ र अरू पुण्य पनि सखाप हुनेछ भन्न लाग्नुभयो। तिम्रो जुन छोरीको जुन छोरो नाति थियो उसको पुण्यको प्रभावले गर्दा तिमी आज यो स्थानमा आइपुग्यौ, यो स्थान प्राप्त गर्न सक्यौ भने यस्तो प्रकारले भन्न लाग्नुभयो। हे महाभाग, यस प्रकारले एकादशीको महत्त्व बताइसकेपछि अब ती विष्णुद्वारा भगवान विष्णुले दूतहरूद्वारा विमान पठाउनु भयो, सुन्दर राम्रो विमान, अगाडि सबै चमर आदिले हम्किएका भगवान गरुडमाथि बस्नुभएको त्यस्तो प्रकारको विमान आयो। विमान सुन्दर छ, जसमा त्यहाँ पार्षदहरू छन्, अप्सराहरू छन्, नृत्य भइरहेको छ, गान भइरहेको छ, यस्तो प्रकार सुन्दर विमान आयो। र उसलाई जुन दशमीको दिन व्रत गर्नेवाला जुन त्यो शूद्र थियो उसलाई चाहिँ उसको नातिले गरेको पुण्यको प्रभावले गर्दा ऊ भगवानको धाम वैकुण्ठ जाँदा भयो, आफ्नो पत्नीका साथ विमान चढेर वैकुण्ठ गयो भन्दै पूर्वजन्मको त्यो शूद्रको पनि पूर्वजन्मको कथा ती ब्राह्मणले श्रवण गराइदिनु भयो। अगाडि भन्नुहुन्छ, हे श्रेष्ठ राजा, त्यसपछि पत्नी सहित अब शूद्रत्व योनि प्राप्त गरेर तिमी चाहिँ यस दिव्य धाममा फेरि पनि तिमी शूद्रत्व योनिबाट त्याग गरेर तिमी दिव्य भगवानको धाममा पुग्यौ। देवशर्मा ब्राह्मण पुनः अब यति भनेर उनीहरू पनि गए भगवानको धाम वैकुण्ठतिर र आफू पनि तीर्थयात्रातिर लाग्नुभयो। देव शर्मा नामको ब्राह्मण लाग्नुभयो। त्यसै कारणले गर्दाखेरि यो अखण्ड एकादशीको व्रत गर्नुपर्दछ, जसमा अखण्ड एकादशी भनेको दशमीको दिनदेखि नै प्रारम्भ भएर द्वादशीसम्म। जस्तै कसरी भने दशमीको दिन एक छाक मात्र खाने, प्रातःकालमा दिवामा दिउँसो खाने, त्यसपछि बेलुका नखाने, बेलुका फलाहारहरू गर्ने रहने र एकादशीको दिनभरि निराहार व्रत गर्ने र द्वादशीको दिन प्रातःकालमा उठेर स्नान आदि आफ्नो सन्ध्योपासना आदि सकेर अनि श्रेष्ठ विद्वान वेदमा पारङ्गत वेद पाठ गर्नेवाला त्यस प्रकारका ब्राह्मणलाई बोलाएर भोजन आदि गराएर दक्षिणा आदि दिएर सम्मान गरेर पठाएर अनि मात्र आफूले भोजन गर्नुपर्छ। यस्तो प्रकार दशमीकै दिनदेखि नियममा रहेर दशमी, एकादशी र द्वादशी तीन दिनको दिन नियमपूर्वक बसेर गरिने व्रतलाई चाहिँ अखण्ड एकादशी व्रत भन्दछन्, जसमा एकादशीको दिन सूर्य उदयदेखि सूर्य उदय हुने बेलामा दशमी तिथिले छुनु भएन। त्यस्तो प्रकारको एकादशीको व्रत गर्नाले त्यस्तो प्रकारको व्रतलाई चाहिँ अखण्ड एकादशी व्रत भनिन्छ भन्ने यस्तो प्रकारले भन्न लाग्नुभयो। तब वीरबाहु र ती राजाको पूर्वजन्मको कथा यस्तो प्रकारले ती ब्राह्मणले बताइदिनु भयो। अगाडि वीरबाहु राजाले फेरि प्रश्न गर्छन्, ब्रह्मणं खण्ड एकादश्या विधिं सम्यक समाधिसः विष्णुर सम्प्रीणनाथाय प्रसादं कर्तुमर्हसि भन्न लाग्नुभयो। अगाडि भन्नुहुन्छ, हे राजाले भने, हे ब्राह्मण देवता, अखण्ड एकादशीको व्रतको विधि के हो, त्यसको महिमा के छ, कसरी गर्नु भनेर भन्न लाग्नुभयो। त्यस्तो प्रकारले ऋषिले भन्नुहुन्छ, शृणु नृपशार्दूल एकादश्यां विधि शुभं पुरा सिद्ध भगवान विष्णुर नारदाय ययुतवान। पहिला पुरा पूर्वकालमा भगवान नारायणले नारदजीलाई बताउनु भएको थियो अखण्ड एकादशी व्रतको विधि। त्यो विधि म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन भन्न लाग्नुभयो। अखण्ड एकादशीको व्रत लिनुको अत्यन्त शुभ कर्म, शुभ फल प्राप्त हुने कारणले गर्दाखेरि अखण्ड एकादशी व्रत भन्नाले दशमीदेखि द्वादशीसम्म 3 दिनको व्रतलाई अखण्ड एकादशी व्रत भन्दछन्। यानि कि दशमीले नछुइएको एकादशी, द्वादशीले स्पर्श गरेको एकादशी लिनाले यस्तो प्रकारको अखण्ड एकादशी गरेको फल प्राप्त गर्दछन् भन्ने यस्तो प्रकारले भन्न लाग्नुभयो। अब एकादशीको दिनै दिनदेखि निराहार कन बसिकन दशमीको दिन केही पनि नखाने, काँसको पात्रमा भोजन नखाने, मांस भक्षण नगर्ने, अब त्यस्तै प्रकारले मासको दाल, मुसुरोको दाल, कोदो, हरियो साग, गुन्द्रुक, मह, अर्काको अन्न अनि दुई पटक पकाएको अन्न, मैथुन आदि नगरिकन दशमीकै दिनदेखि द्वादशीसम्म यी प्रकारका नियममा रहेर व्रत गर्नलाई चाहिँ, व्रत गर्नेवाला व्रतलाई चाहिँ, त्यो व्रतको पुण्यलाई चाहिँ अखण्ड एकादशी व्रत भनेर भनिन्छ भन्न लाग्नुहुन्छ। अगाडि भन्नुहुन्छ, द्वादशी दिनसम्म यी सबै प्रकारका कर्महरू, यी सबै प्रकारका अगाडि बताइएका यी दसैँ प्रकारका चिजहरूलाई भक्षण नगर्नु र उपयोग प्रयोग नगर्नु भनेर भन्नुहुन्छ। एकादशीको दिन व्रत लिनेवालाले बारम्बार धेरै पानी पिउनु पनि हुँदैन, जीवनको कायिक, वाचिक, मानसिक आदि हिंसा गर्नु हुँदैन, कसैलाई नराम्रो सोच्नु हुँदैन, नराम्रो गाली गर्नु हुँदैन, कर्मद्वारा, वचनद्वारा, मनद्वारा कुनै पनि प्रकारका नराम्रो चिताउनु हुँदैन। यस्तो प्रकारले एकादशीको व्रत रहनुपर्छ, पवित्र रहनुपर्छ, सत्य बोल्नुपर्छ, पान ताम्बुल आदि खानु हुँदैन, दाँत माझ्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन, स्त्री सम्भोग आदि गर्नु हुँदैन, जुवा आदि खेल्नु हुँदैन, रातिमा पनि शयन नगरिकन जागरण बस्नु पर्दछ, नीच आचार भएका व्यक्तिहरूसँग भाषण सम्भाषण बोलचाल पनि गर्नु हुँदैन। यस्तो प्रकारले गर्नुपर्दछ भनेर भन्नुहुन्छ। अगाडि भन्नुहुन्छ, अध्यामे स्त्री सुख नास्ति भोजनम नास्ति केशव प्रीत्यर्थम तव देवेश नियमस्तु दिवानिशः। अब यस्तो प्रकारले भगवानलाई प्रार्थना गर्दै भन्नुपर्दछ। एकादशीको दिन प्रातःकाल उठ्ने, भगवानको प्रार्थना गर्ने र भन्ने, हे भगवान, अब मलाई अध्यामे स्त्री सुखम नास्ति, आजको दिन मलाई स्त्रीप्रतिको कुनै सुख छैन, मोह छैन, मलाई भोजनम नास्ति केशव, मलाई भोजनको मिष्टान्न पनि खान मन नलागोस् र नखाउँ पनि। यस्तो प्रकारले प्रीत्यर्थम तव देवेश, हे भगवान हजुरकै लागि आजको दिन मैले समर्पण गरेको छु भन्ने यस्तो प्रकारले भगवानलाई प्रार्थना गर्ने र मैले यदि केही मेरो त्रुटि भयो भने पनि हजुरले त्यसलाई सपारिदिनु होला भन्ने यस्तो प्रकारले भगवानसँग प्रार्थना गर्ने र भगवान आजको दिनभरि म हजुरको लागि व्रत उपासना बस्दैछु, प्रसन्न भइदिनु होला भनेर प्रातःकालमै सङ्कल्प गर्ने, प्रार्थना गर्ने। अब इन्द्रियको शिथिलताका कारणले गर्दा अब भोजनमा प्रीति चित्त पनि नलागोस्, आलस्य, मैथुन, स्त्रीप्रतिको सम्भोग, यी सबै कुरा ममा उत्पन्न नहोस् भनेर भगवानसँग प्रार्थना गर्ने। यदि मबाट यसबाट मलाई के कारणवश भयो भने पनि मलाई क्षमा प्रदान गर्नुहोला भनेर भगवानसँग क्षमा माग्ने। दाँतको छिद्रामा अड्केर रहेको यदि मैले अन्न आजको दिनमा निली भने पनि मलाई पाप नलागोस्, मैले मनद्वारा यदि कसैलाई पाप चिताएँ भने पनि त्यो मलाई पाप नलागोस् भन्ने यस्तो प्रकारले भगवानलाई प्रार्थना गर्ने। यदि भइहाल्यो भने पनि मलाई क्षमा दिनुहोला भन्ने र प्रार्थना गर्ने। शरीर शिथिल भएर, दुखी भएर, गाह्रो भएर म दिउँसै सुतुम्ला, राति सुतुम्ला, यी सबै प्रकारका मेरा त्रुटिहरूलाई क्षमा गरिदिनु होला भगवान यस्तो प्रकारले प्रार्थना गर्नु भनेर ती ब्राह्मणले उपदेश गर्दै हुनुहुन्छ। एकादशीको व्रतको उद्यापनको विधि, व्रत गर्ने विधि सिकाउँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, पहिले उल्लेख गरिएका सबै दसैँवटा नियमसहित अर्काको घरको अन्न मह खाने काम र द्वादशीको दिन चाहिँ शरीरमा तेल लगाउने काम चाहिँ भगवान विष्णुका भक्तहरूले सर्वदा त्याग्नु पर्दछ। द्वादशीमा तेल लाउने काम अनि मह खाने काम, यस्तो प्रकारको काम चाहिँ अर्काको अन्न खाने काम चाहिँ व्रतको बेला कसैले पनि गर्नु हुँदैन भनेर भन्नुहुन्छ। अद्यामे द्वादशीं पुण्यं पवित्रं पापनाशिनीं पाराणां च करिष्यामि प्रसीद गरुडध्वज भन्नुहुन्छ। अब यो एकादशीको दिन यसो गर्ने, भोलिपल्ट जब द्वादशी हुन्छ तब ब्राह्मणलाई बोलाउने, अन्न वस्त्र आदि जे सकिन्छ भोजन आदि खुवाउने, अन्न वस्त्र दान गर्ने र अनि प्रशस्त प्रकारले प्रसन्न बनाउने ब्राह्मणलाई र आफूले भोजन गरेर द्वादशीको उद्यापन, एकादशीको उद्यापन गर्नुपर्दछ भनेर भन्न लाग्नुभयो। अब भन्नुहुन्छ दशमीको पुरा गरेपछि आज मेरो पाप नाश गर्ने पुण्य पवित्र द्वादशी तिथि हो भनेर द्वादशी तिथिलाई पनि सम्मानपूर्वक व्रतको पारण गर्छु भनेर प्रतिज्ञा गर्नु र ब्राह्मण आदिलाई बोलाएर त्यसो भोजन आदि गराएर पारायण उद्यापन गर्नुपर्दछ। होइन अब म सबै एकादशी उद्यापन गर्छु, अब म आउने 15 दिन पछिको एकादशी अब लिन सक्दिनँ, म असमर्थ भएँ, बिरामी भए कारणले म लिन सक्दिनँ भन्ने यदि कोही हुनुहुन्छ भने उहाँहरूले अहिलेसम्म गरेका सम्पूर्ण एकादशीहरूको लागि एकादशी व्रतलाई उद्यापन गर्नुपर्दछ। ती सबै प्रकारको उद्यापन गर्ने वृत्ति विधि उद्यापन नगरिकन बिचमै व्रत छोड्यो भनेदेखि कि ऊ अन्धो भएर जन्मिन्छ कि अर्को जना लाटो भएर जन्मिन्छ भनेर भगवान्ले स्कन्द पुराण भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि आफूले जुन व्रत गरिन्छ हप्ता हप्ता दिनमा गर्ने, कुनै आइतबारे, सोमबारे, मङ्गलबारे यी व्रतहरू एकादशीको व्रतहरू गर्दै हुनुहुन्छ। अब बिचमा छोड्नु पर्यो, असमर्थ भयो, सकिएन भने चाहिँ व्रतको उद्यापन गर्नुपर्दछ। शुद्ध वेद पाठ गर्नेवाला, आफ्नो नित्य कर्म गर्नेवाला, गायत्री जप गर्नेवाला निष्ठावान ब्राह्मणलाई बोलाएर विधिपूर्वक यो व्रतलाई उद्यापन गर्नुपर्दछ। त्यसै प्रकारले ब्राह्मणले पनि ती दीर्घबाहु नामका राजालाई भन्नुहुन्छ, हे राजन, तिमीले वर्ष दिन गर, 2 वर्ष गर, 5 वर्ष गर, 10 वर्ष गर व्रत, एकादशीको व्रत गर। अन्तिममा जब असमर्थ हुन्छौ तब ब्राह्मणलाई बोलाएर वस्त्र आदि अलङ्कार सहित भगवान नारायणलाई सुन्दर प्रकारले पूजा गर्नु, दीप कलश गणेश चारै वेद पूजा गर्नु, हवन गर्नु, मन्त्र जाप आदि गर्ने, धेरै प्रकारका 12 जना ब्राह्मण बोलाउनु, ब्राह्मणलाई भोजन गराउनु, दक्षिणा आदि सहित प्रसन्न पारेर ती व्रतको उद्यापन गर्नु। वेदमा पारङ्गत हुने ब्राह्मण हवन आदिद्वारा यस्तो प्रकारले उद्यापन गरेपछि मात्रै व्रतको सम्पूर्ण फल आफूले प्राप्त गरिन्छ भनेर भन्न लाग्नुभयो। अनि ब्राह्मणहरूलाई सके अनुसारको ऋत्विजहरूलाई गाई दान गर्नु, सुवर्ण आदि दान गर्नु, ग्रह शान्तिको लागि ग्रह पूजा गर्नु, देवताहरूलाई पितृहरूलाई तर्पण आदि गर्नु। यस्तो प्रकारले प्रसन्नताका लागि, भगवानलाई प्रसन्न बनाउनको लागि एकादशी व्रत छोड्दै हुनुहुन्छ भने व्रतको उद्यापन गरेर मात्र छोड्नु पर्दछ भन्न लाग्नुभयो। अब दुध दिने खालको गाई दान गर्नु, मनै हरण गर्ने खालको, अब काली गाईबाट प्राप्त हुने मनै हरण गर्ने खालको सुन्दर चाँदी जस्तै चम्किने खीर पायस बनाउनु र सबै ब्राह्मणहरूलाई 12-13 जना जति बोलाउन सकिन्छ ती ब्राह्मणहरूलाई बोलाउनु, दक्षिणासहित भोजन आदि गराउनु र दक्षिणा आदि गर्नु, पूर्ण पात्र गर्नु र हे भगवान मैले आजसम्म जति व्रत गरेँ प्रसन्न होइदिनु होला। अब मेरो शरीरको कारणले, रोगको कारणले, वृद्ध अवस्थाको कारणले गर्दा मैले अब एकादशी उपासना गर्न नसक्ने भएँ, त्यसै कारणले गर्दा मैले आजबाट उद्यापन गर्दैछु भन्नु, यस्तो प्रकारले उद्यापन गर्नु है भनेर भगवान ब्राह्मण देवताले ब्राह्मणले दीर्घबाहु नाम गरेको राजालाई बताउँदै हुनुहुन्छ। यस्तो प्रकारले अब आर्थिक अभावका कारणले उद्यापन गर्न असमर्थ हुनुभयो। एकादशी व्रत त जेनतेन गर्नुभयो तर धन छैन र पनि यदि सक्नु भएन भने एकजना ब्राह्मणलाई द्वादशीको दिन बोलाउनु र उनलाई भोजन गराउनु। यदि त्यो भोजन गराउनु नसकेदेखि त्यो निष्ठावान ब्राह्मणसँग गएर वार्तालाप गर्नु, बोल्नु, गुरु नारायण राधे राधे, मैले यसरी उद्यापन गर्न आँटेको थिएँ, उद्यापन गर्न सकिनँ, अब हजुरहरू जस्ता श्रेष्ठ ब्राह्मणहरूको दर्शन गरेँ भन्नु। ब्राह्मण देवताको दर्शन गर्नाले पनि धन नहुने असमर्थवालाले यस्तो पनि गर्न सकिन्छ भनेर भगवानले उपाय बताइदिँदै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, अब यदि घरमा सम्पत्ति छ, शरीर छ, सामर्थ्य छ भने सबै कर्म गर्नु, यदि हुँदा हुँदै पनि भगवानलाई कहिले पनि नठग्नु। यस्तो प्रकारले यदि छैन भने चाहिँ यस्ता प्रकारले ब्राह्मणहरूलाई जाने, एउटा फल टक्राउने, एउटा फुल दिने, ल ब्राह्मण देवता प्रसन्न भइदिनु होला, मैले यस्ता प्रकारले यो भूमिमा हजुरकै समान हजुरलाई ब्राह्मण हजुर नै भगवानले नै हजुरको रूपमा म ब्राह्मणको रूपमा पृथ्वीमा छु है भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा हजुरलाई नै मैले नारायण सम्झेर पूजा गरेँ भन्नु, ब्राह्मणलाई भक्तिपूर्वकले दण्डवत गर्नु, प्रणाम गर्नु। यस्तो प्रकारले एकादशीको व्रत अनुष्ठान र उद्यापन गर्नुपर्छ र विशेष गरी अखण्ड एकादशी व्रत गर्नुपर्दछ। अघि नै अगाडि बताउनु भएको छ, अखण्ड एकादशी भन्नाले पनि दशमीले नछुइएको एकादशीलाई चाहिँ अखण्ड एकादशी व्रत भन्छन्, जो चाहिँ दशमीको दिनदेखि प्रारम्भ भएर द्वादशीसम्म 3 दिनको व्रतलाई चाहिँ अखण्ड एकादशी व्रत भन्न भन्दछन्। यस्तो प्रकारले व्रत गरेर उद्यापन गर्नाले सबै प्रकारका पापहरू नासिन्छन् है भनेर दीर्घबाहु नाम गरेको राजालाई भारद्वाज ऋषिले भन्दै हुनुहुन्छ। र भारद्वाज ऋषिले दीर्घबाहु राजाको पूर्व जन्मको कथा वृत्तान्त पनि सुनाउँदै हुनुहुन्छ। यिनी आदि प्रसङ्गको साथमा आजको अध्यायलाई विराम गर्दै भोलिको 13औं अध्यायको प्रसङ्ग लिएर भोलि आउनेछु। तबसम्मको लागि बिदा दिनुहोला। तर हजुरलाई यो भिडियो कथा प्रसङ्ग कस्तो लागिरहेको छ जस्ताका तस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै सबैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद। राधे राधे।